सरकारले अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गरेर नयाँ मतदाता नामावली सङ्कलन गर्ने, 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नरहेको सबै युवाहरूलाई समेटेर अध्यादेशबाट संशोधन गरेर मतदाताको अवसर प्रदान गर्न खोजिएको गृहमन्त्री ओमप्रकाश अर्यालको स्पष्टोक्ति। विद्यमान कानूनले निर्वाचनको मिति घोषणा भएपछि मतदाता थप्न नमिल्ने भएकाले कानून संशोधनका लागि प्रस्ताव ल्याउन निर्वाचन आयोगको आग्रह। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता। टेलिफोन वार्तामा शान्ति तथा स्थिरता पुनर्स्थापना गर्न भारतको अटल समर्थन रहने कुरामा आश्वस्त पारेको भारतीय प्रधानमन्त्री मोदीद्वारा एक्स मार्फत जानकारी। दुखद घटनामा ज्यान गुमाएका प्रति गहिरो समवेदना व्यक्त। नेपालमा शान्ति तथा स्थिरता पुनर्स्थापना गर्ने प्रधानमन्त्री कार्कीको प्रयासप्रति भारतको अटल समर्थन रहने भन्दै संविधान दिवसको शुभकामना व्यक्त। जेनजी आन्दोलनका क्रममा भएको क्षतिलाई हेरेर निराशा हुने छुट नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा रहेको भन्दै निर्माणको क्षमता र इच्छा शक्ति देखाउने बेला भएको उल्लेख। उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न पार्टी पंक्ति र जनसमुदायलाई आह्वान। घटनाको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग। सिंहदरबार परिसरभित्र मन्त्रालयमा रङ्गरोगन गर्न सुरु। अर्थ मन्त्रालयमा बाहिरी भागमा बिहिबार रङ्गरोगन गर्न सुरु गरियो। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना। प्रधानमन्त्री सुशीला कार्कीसँग चिनिया राजदूत चेन सोङको भेटवार्ता। प्रधानमन्त्री कार्यालयमा बिहिबार दिउँसो भएको भेटमा असल छिमेकीका नाताले नेपाललाई चीनले सधैँ सहयोग गर्ने राजदूत सोङको भनाई। नेपालका जनताको चाहनालाई सम्मान गर्दै सरकारलाई आवश्यक परेको सहयोग गर्न चीन तत्पर रहेको उल्लेख। नागरिक आन्दोलनका अगुवाहरूद्वारा राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर लोकतन्त्रको जग हल्लिन नदिन खबरदारी। बिहिबार ज्ञापन पत्र बुझाउँदै जेनजी आन्दोलनपछिको संक्रमणकालीन समयमा राष्ट्रपति पौडेलले देखाएको अभिभावकीय भूमिकाको प्रशंसा। आन्दोलनमा भएको सरकारी दमन, आपराधिक घुसपैठको छानबिन गर्न माग। बाध्यात्मक परिस्थितिले गर्दा संविधानमा केही तलमाथि गरेर राज्यलाई निकासा दिए पनि अब संविधानभन्दा बाहिर नजाने राष्ट्रपति पौडेलको प्रतिबद्धता। जेनजी आन्दोलनसँगै घटेका घटनाहरूको राम्रोसँग अध्ययन गरी अगाडि बढ्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। क्षतिग्रस्त संसद भवनको अवलोकन गर्दै अहिले देशले ठूलो क्षति बेहोरेको भन्दै यो दुखद घडीबाट उठेर ठिक ढङ्गले अगाडि बढ्नु नै सबैको दायित्व भएको धारणा। अहिलेको गम्भीर परिस्थितिमा सबै नेपाली जनता मिलेर राज्यलाई माथि उठाउनु पर्ने उल्लेख। जेनजी युवाको प्रदर्शनको क्रममा सिंहदरबार र सर्वोच्च अदालत जस्ता संरचना जल्दा पनि दमकल नपठाएको भन्ने आरोपको काठमाडौँ महानगरपालिकाद्वारा खण्डन। सुरक्षाकै कारण सबै ठाउँमा दमकल पुग्न नसकेको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेको स्पष्टीकरण। महानगरपालिकाको प्रयासमा विभिन्न ठाउँमा दमकलमा पानी भर्न सयौं ट्याङ्कर समेत पठाइएको जिकिर। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय तहका 6 नेताले पार्टी परित्याग गरे। पार्टी अध्यक्ष राउतलाई 24 घण्टाभित्र पदबाट राजीनामा दिन अल्टिमेटम दिएका 6 नेताद्वारा बिहिबार साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा। जेनजी पुस्ताले बगाएका रगतको अपमान गरी उल्टै नेता कार्यकर्तालाई अहंकारको भाषा बोलेको आरोप। सामूहिक राजीनामाको स्वागतयोग्य भएको अध्यक्ष राउतको प्रतिक्रिया। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीबाट आगजनी गरेको सर्वोच्च अदालतद्वारा पाल टाँगेर इजलास सञ्चालन। सर्वोच्च परिसरमा बिहिबार दुईवटा इजलासमा दुईवटा बन्दी प्रत्यक्षीकरणका निवेदनमा सुनवाई गरियो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार रेग्मीको बेग्ला बेग्लै इजलासमा परेको रिटहरूमा सुनवाई। जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो। शोभा भगवती स्थित गणेशमानको शालिगमा माल्यार्पण गर्दै नेपालको परिवर्तनमा गणेशमान सिंहले खेल्नु भएको योगदानको स्मरण। जेनजी युवाहरूले गरेको आन्दोलनमा घुसपेट गरेर राजनीतिक दलले देशका लागि गरेको योगदानलाई मास्ने काम भएको कंग्रेसका नेता प्रकाशमान सिंहको आरोप। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय महिला आयोगले आफ्नो वार्षिक प्रतिवेदन पेश गर्यो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीद्वारा राष्ट्रपति पौडेल समक्ष आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश। यसैगरी मधेसी आयोगका अध्यक्ष जीव शाहले पनि आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रस्तुत गरे। काठमाडौँको गोङ्गोब स्थित नयाँ बस पार्क लगायतका विभिन्न स्थानमा ट्राफिक कार्यालयले नागरिक सहायता कक्ष सञ्चालनमा ल्यायो। नयाँ बस पार्कसहित उपत्यकाका 15 स्थानमा चाडपर्वका अवसरमा यात्रा गर्ने यात्रुहरूलाई नागरिक सहायता कक्षबाट आवश्यक सेवा दिइने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीद्वारा जानकारी। यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै अघि बढ्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारको भनाई। उच्च मनोबलका साथ राष्ट्र र जनताका हितमा समर्पित हुन प्रहरीलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। जेनजी आन्दोलनका क्रममा प्रहरी प्रधान कार्यालयमा भएको क्षतिबारे निरीक्षण गर्दै नेपाल प्रहरीको कार्यक्षेत्रमा भएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढ्नुपर्ने भनाई। प्रहरी कर्मचारीको मनोबल उच्च राख्नका लागि समुदायले देखाएको सदायताप्रति प्रहरीको आवश्यकता र महत्व पुष्टि भएको उल्लेख। सुनसरीको भोक्राहा पुलचोकमा बसले रोकिराखेको ट्रकलाई ठक्कर दिँदा दुईजनाको मृत्यु, 22 घाइते। पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको यात्रुवाहक बसले बिग्रिएर सडक छेउमा रोकिराखेको ट्रकलाई ठक्कर दिँदा उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको बल कार्डियो एन्ड न्युरो अस्पतालमा उपचार भइरहेको भनाई। बैतडीको दोगाड केदार सलसेनामा पहिरोले अवरुद्ध महाकाली राजमार्ग पुनः खुल्यो। पहिरो गएको स्थानमा जोखिम भने कायमै रहेकाले आवश्यक सतर्कता अपनाउन जिल्ला प्रहरी कार्यालय बैतडीको आग्रह। सरकारले चिया बगानका श्रमिकका लागि नयाँ न्यूनतम पारिश्रमिक निर्धारण गर्यो। चिया बगानका श्रमिकले मासिक 10,096 रुपियाँ आधारभूत पारिश्रमिक र 5,603 रुपियाँ महँगी भत्तासहित 15,679 रुपियाँ न्यूनतम पारिश्रमिक पाउने। चिया प्रशोधन तथा चिया कारखानामा काम गर्ने श्रमिक तथा चिया बगानका सरदार, नाइके र चौकीदारले समेत दैनिक 70 रुपियाँ भत्ता पाउने। आफ्नो दोस्रो राजकीय भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री कियर स्टार्मरबीच चेकर्समा भेटवार्ता। भेटका क्रममा रुस युक्रेन युद्ध, व्यापार सम्झौता लगायतका विषयमा कुराकानी हुने। यसअघि विन्डसरमा क्यासलमा राजा चार्ल्ससँग भेटवार्ताका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायललाई हतियार उपलब्ध गराएको भन्दै गाजामा शान्ति स्थायित्वको कायम राख्न माग गर्दै प्रदर्शन। साउदी अरबियाका युवराज मोहम्मद बिन सलमान र पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफबीच रक्षा सम्झौता। साउदी अरबियाको रियादमा पारस्परिक आणविक हतियार रक्षा सम्झौतामा युवराज सलमान र पाकिस्तानका प्रधानमन्त्री शरीफद्वारा हस्ताक्षर। दुवै राष्ट्रहरूको सुरक्षा बढाउन र क्षेत्र विश्वमा सुरक्षा शान्ति प्राप्त गर्ने साझा प्रतिबद्धतालाई सम्झौताले प्रतिबिम्बित गर्ने प्रधानमन्त्री शरीफको विश्वास। अखिल नेपाल फुटबल संघ एन्फाका फुटसल निर्देशक राज महर्जनद्वारा पदबाट राजीनामा। एन्फा सचिवालयले एएफसी फुटसल कप 2026 को छनौट प्रतियोगितामा सहभागिताका लागि आवश्यक बजेट विनियोजन नगरेको कारण नेपालले नाम फिर्ता लिन बाध्य हुनु परेको उल्लेख। सचिवालयको गैर जिम्मेवारपूर्ण व्यवहारकै कारण आफूलाई पदमा रहेर काम गर्न नसक्ने महसुस भएर राजीनामा दिएको स्पष्टीकरण। नेपाली क्रिकेट टोली आईसीसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम तयारीका लागि युएई जाँदै। युनिटी कप टी20 आई श्रृङ्खलामा नेपालले युएईको शारजाह क्रिकेट स्टेडियममा वेस्ट इन्डिजसँग 3 खेल खेल्ने। छनौट चरण पार गर्दै तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य। यसैबीचमा जेनजी आन्दोलनका शहीदहरूप्रति क्रिकेट टोलीद्वारा श्रद्धाञ्जली सभाको आयोजना।